आज मैले कुरा गर्न लागेको टपिक छ हामीहरूको क्यापिटल एलोकेसन लाइन, जुन हामीहरूको क्यापिटल एलोकेसन त रिस्की पोर्टफोलियोको जुन क्यापिटल एलोकेसन लाइन हामीले जुन फर्मुला युज गरिरहेको छौँ त्यसको बारेमा चाहिँ केही कुराहरू गर्न चाहन्छु म। लेख्नु होला, क्यापिटल एलोकेसन लाइनलाई हामीहरूले सर्टकटमा के पनि लेख्छौँ, सिएएल है त, सिएएलले इन्डिकेट गर्छौँ, सिएलले इन्डिकेट गर्छौँ। र यो फर्मुला हामीले युज चाहिँ गरि नै रहेको छौँ। यो भनेको के हो, यसको थोरै डिटेलमा चाहिँ लेखाउन मात्रै खोजेको। तपाईँलाई थाहा छ क्यापिटल एलोकेसन लाइनको हामीले हिसाब पनि गरिसकेको छौँ होइन, तर यसको बारेमा थोरै डिटेल अझ इनडेप्थ बिस्तारै बिस्तारै भोलिको दिनमा पनि अझ दिन्छु म कुराहरू चाहिँ। तर अब अलिकति यति हिसाब गरिसकेपछि चाहिँ हामी कम्फोर्टेबल छौँ क्यापिटल एलोकेसन लाइनको बारेमा अझ केही एडिसनल कुराहरू जान्नलाई है त। CAL
Capital
versatile but limited to a specific risky portfolio. Characteristic of the portfolio selected है त। CL is versatile but limited to the specific risky portfolio. Specific risky portfolio. It varies depending upon the portfolio selected. हामीले सिलेक्ट गरेको रिस्की पोर्टफोलियोको बारेमा चाहिँ त्यो अगेन्स्ट the different रिस्कको आधारमा चाहिँ होइन, यसले दिने रिटर्न जुन छ त्यो जुन एउटा ग्राफ ड्र गर्छौँ हामीहरूले त्यसलाई नै भन्छौँ हामीले सिएल भन्छौँ, capital allocation to the capital allocation line भन्छौँ है त। अब यसमा कम्पेरिजन हामीले के गर्छौँ, कम्पेरिजन हामीहरूको रिस्क र रिटर्नको कम्पेरिजन हुन्छ, trade off between the risk and रिटर्नको हुन्छ, अथवा रिटर्न एन्ड रिस्कको चाहिँ ट्रेड अफ लाइन नै हाम्रो लागि के हुन्छ त, क्यापिटल एलोकेसन लाइन हुन्छ। र यसको हामीले एकछिनमा हिसाब गरेपछि अलिकति अझ डिटेलमा चाहिँ कुराहरू आउला होइन। भनेपछि अर्को पोइन्ट लेख्नुहोस्। अब यसको फर्मुला के हो त? फर्मुला त हामीले यहाँसम्म चाहिँ फर्मुला चाहिँ हामीले लेखिसकेका छौँ, फर्मुला हिसाब पनि गरिसकेका छौँ। इआरसी बराबर हामीको के हुन्छ, RF plus Y ERP minus RF, यो वाला फर्मुला युज गरेका छौँ नि होइन। हामीले सिएपिएम वाला फर्मुला पनि युज गरेका छौँ है त। सिएपिएम वाला फर्मुला हामीलाई थाहा छ, सिएपिएम वाला फर्मुला हामीलाई के छ थाहा छ। सिएपिएम फर्मुलामा हामीले के गर्थ्यौँ, केसँग कम्पेयर गर्छौँ, यस्तै यस्तै खालको फर्मुला हुन्थ्यो, RF plus ERM minus RF into beta गरेर गर्थ्यौँ। त्यो चाहिँ केसँग कम्पेयर गर्थ्यौँ भन्दाखेरि चाहिँ हामीले मार्केटसँग कम्पेयर गर्थ्यौँ। मार्केटको मेजरिङ फ्याक्टर भनेको चाहिँ बिटा हुन्थ्यो। भनेपछि यहाँ चाहिँ हामीहरूको चाहिँ पोर्टफोलियोमा मेजरिङ फ्याक्टर के हुन्छ, वेट हुने कारणले गर्दाखेरि चाहिँ वेटलाई लिएर गर्छौँ है त। सिमिलर सिमिलर फर्मुलाहरू आउन सक्छ। ल, अब सिग्मा सी बराबर why into sigma P, किनभने चाहिँ यसमा एउटा पार्ट चाहिँ के हुन्छ हामीहरूको चाहिँ रिस्क फ्री हुने भएकोले गर्दाखेरि यति हामीले गर्न सक्छौँ। अरू के हुन सक्ला, अर्को फर्मुला स्लोप पनि हुनसक्छ। यसको स्लोप यसले चाहिँ हामीले ग्राफ बनाउँदाखेरि चाहिँ हामीहरूको चाहिँ अगेन्स्ट the हामीहरूको रिस्क फ्रीको रिटर्नभन्दा कति डिग्रीमा स्लोप बनाइरहेको छ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ, यो स्लोप पार्ट पनि। अब यो स्लोप चाहिँ शार्पी मेजर्सले गर्छ, शार्पी मेजर्सले गर्छ, शार्पी रेसियोले गर्छ है। एस बराबर यसको हुन्छ ERP minus RF into sigma P गर्न सक्छौँ। ओके, मलाई लाग्छ यति भयो भनेपछि हामीहरूलाई चाहिँ पुग्छ होला। अलिकति नोट्स पनि लेखाइदिएको। यो सँगसँगै हामीहरूको चाहिँ अर्को, यो चाहिँ हामीले क्यापिटल एलोकेसन लाइनको कुरा गऱ्यौँ, यो सँगसँगै अर्को ग्राफ पनि हामीले जान्न जरुरी छ है। अगाडि आउने क्लासहरूमा चाहिँ अझ यसको बारेमा डिटेलली कुरा गर्छौँ हामीहरूले। तर अहिलेलाई चाहिँ तपाईँले चाहिँ यति चाहिँ बुझिराख्नुहोस्, क्यापिटल मार्केट लाइन पनि बुझिराख्नुहोस् है त। पछि हामी हिसाब पनि गर्छौँ पछि लास्ट लास्टतिर। क्यापिटल मार्केट लाइन भनेको के हो यो पनि बुझ्नु होला। क्यापिटल मार्केट लाइन भनेको चाहिँ यो चाहिँ this is universal, यो चाहिँ एकदम स्पेसिफिक केसको लागि हुन्छ भने चाहिँ क्यापिटल मार्केट लाइन चाहिँ जहिले पनि के हुन्छ, एकदमै के हुन्छ, युनिभर्सल हुन्छ, जहाँ पनि युज गर्न मिल्ने होइन। Basically based on theoretical market portfolio and represent the highest adjusted return ल, क्यापिटल मार्केट लाइनले चाहिँ बेस्ट पोसिबल हामीहरूको चाहिँ रिस्कलाई चाहिँ डाइभर्सिफाइड गरिएको स्लोपलाई चाहिँ यसले इन्डिकेट गर्छ है। यसको फर्मुला हुन्छ हामीहरूको RF plus PRM minus RF by sigma M into sigma C। याद राख्नु होला यो फर्मुला चाहिँ, पछि हामी हिसाब गर्दाखेरि आउँछ। र सिग्मा सी बराबर हुन्छ why into sigma am. यो त लगभग सेम सेम नै हो, मार्केट भएकोले गर्दा मार्केट मात्रै राखेको, यहाँ पोर्टफोलियो भएर पोर्टफोलियो राखेको। यति चाहिँ तपाईँले अहिलेलाई चाहिँ यति तपाईँले बुझिराख्नु पर्यो होइन। यति बुझ्नुभयो भनेपछि चाहिँ हामीलाई चाहिँ अलिकति पछि अलिकति अझ अरू कुराहरू ड्राइभ गर्न चाहिँ हामीलाई मद्दत गर्छ। ल, यो सँगसँगै अब यसको चाहिँ अब जुन यो स्लो जुन ओके स्लोप पनि बाँकी छ है, स्लोप सरी स्लोप पनि बाँकी छ, स्लोप पनि निकालिदिएँ। त्यसपछि स्लोप जुन छ, जुन सार्पी मेजर्सले हामीलाई दिन्छ स्लोप चाहिँ, यो पनि हामीहरूलाई चाहिँ चाहिन्छ है त। यस बराबर अब मार्केटसँग रिलेटेड भएकोले गर्दाखेरि मार्केट नै राख्नुपर्ने हुन्छ हामीहरूले चाहिँ सिग्मा एम। र स्लोप यति जाने भनेपछि हामीलाई चाहिँ लगभग पुग्छ। र यो सँगसँगै अब हामीहरूको चाहिँ ग्राफ पनि हामीले बनाउन जान्नुपर्ने हुन्छ, ग्राफ पनि बनाउन जान्नुपर्ने हुन्छ है। सिम्पल ग्राफ बनाइदिन्छु मैले। जहिले पनि रिटर्न माथि र स्ट्यान्डर्ड डेभिएसन यो साइडमा हुनु पर्यो है त। हिजो हिसाब गर्दाखेरि पनि रिस्क एभर्जर रिस्क न्युट्रल गर्दाखेरि हामीले त्यही गरेको थियौँ, रिटर्न र स्ट्यान्डर्ड डेभिएसन हुनु पर्यो। र सर्टेन समयपछि चाहिँ यहाँनिर एउटा चाहिँ स्ट्रेट लाइन चाहिँ हाम्रो रिस्क फ्री रेटको बन्छ र योभन्दा माथिको एउटा ग्राफ आउँछ, पछि पोइन्टहरू डट डट गरेर जोइन गर्ने हो, तर बनाउँदाखेरि यसरी नै बनाए हुन्छ। एउटा पोइन्टमा आउँछ हामीहरूको र अर्को पोइन्टमा आउँछ हामीहरूको, हेर्नुहोस् है, एउटा पोइन्टमा आउँछ र यसलाई भन्छौँ हामीहरूले स्लोप भन्छौँ। यहाँ एउटा रिटर्न 1 आउँछ, यहाँ रिटर्न 2 आउला, त्यस्तै गरेर सिग्मा 1 यहाँ आएको छ, सिग्मा 2 यहाँ आउँछ। र यो जुन लाइन छ नि, खास हामीले यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट जोडेर बनाउनु पर्ने हो, तर मैले सजिलोको लागि तपाईँहरूलाई यसरी बनाउनु भयो भनेपछि चाहिँ अनि भ्यालु पुट गरिदिनु भयो भने चाहिँ सजिलो हुन्छ है त। यसलाई भन्छौँ, यो लाइनलाई भन्छौँ हामीहरूले क्यापिटल एलोकेसन लाइन भन्छौँ। यो ग्राफ चाहिँ तपाईँहरूले चाहिँ बनाउनु पर्ने हुन्छ, इक्जाममा सोध्यो भने ग्राफ बनाउनु पर्ने हुन्छ। यति कन्सेप्ट बुझ्नुभयो भनेपछि चाहिँ हामी चाहिँ अब चाहिँ हिसाब गर्नलाई रेडी छौँ है त। ल, गर्नलाई रेडी छौँ। Question number 6। Question number 6 मा you manage the risky portfolio, you manage the risky portfolio छ with the expected return of 10% and standard deviation of 20%, treasury bill is 4% भनेर दिएको छ। यहाँ रिस्की पोर्टफोलियोको डेटा दिएको छ, त्यस्तै गरेर रिस्क फ्री एसेट्सको पनि हामीलाई डेटा दिएको छ। अब यति इन्फर्मेसन पाइसकेपछि हामीले हिसाब गर्न सक्छौँ सक्दैनौँ? सक्छौँ। र एमा सोध्छ हामीहरूलाई, यो त माथिको हिसाब भइसक्यो, कन्डिसन भइसक्यो, अब एबिसी भनेर सोधिरहेको छ। एमा सोध्छ if your client Miss Lisa choose to invest 60% of a portfolio in your fund and 30% in the T-bill money market fund, what is the expected value and the standard deviation of the return of her portfolio? हेर्नुहोस् है, यहाँ सोल्युसन सुरुमा त के थाहा पाउनु पर्यो, के छ रिस्की पोर्टफोलियो कन्डिसन के छ भन्दाखेरि चाहिँ एक्सपेक्टेड हेर गिभन लेखेर expected return of risky portfolio RP बराबर 10% सर्टकटमा लेखिरहेको छु। Standard deviation of the return sigma P बराबर कति छ 20%। टी बिल भनेको चाहिँ, टी बिल भनेको जहिले पनि के हुन्छ, रिस्क फ्री रेट हुन्छ, आरएफ बराबर 4%, 4% है त। र हाम्रो क्लाइन्ट हुनुहुन्छ एकजना लिसा भन्ने क्लाइन्ट हुनुहुन्छ, उहाँले के गर्न खोज्दै हुनुहुन्छ ए को लागि है त, के गर्न खोज्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ आफूसँग भएको पैसा मध्ये 60% चाहिँ केमा रिस्की पोर्टफोलियो लगाउन खोज्दै हुनुहुन्छ भनेको 0.60 र बाँकी रहेको 40% चाहिँ के गर्न खोज्दै हुनुहुन्छ त कसरी 60
30% रहेछ सर।
होइन 60 भएपछि त ल 30 नै राखौँ त, के हो यो क्वेसन, 40 हुनुपर्ने हो, जोड्दाखेरि त जहिले पनि वेट कति हुनुपर्छ 100% हुनुपर्छ।
1 हुनु।
ल ठिकै छ, क्वेसनले मिस्टेक गरे कि गरे त हेरौँला है त, एन्सर फरक आए पनि चेक गरौँला। तर यो 60 भएपछि त अरू बाँकी त अब आरएफ नै हो होइन, 40 हुनुपर्ने, ठिकै छ, के छैन। भनिसकेपछि अब हामीलाई सोध्छ, अब के सोध्छ, expected return and standard deviation सोधिरहेको छ। अब सकिन्छ कि सकिन्न, एक हो एक्सपेक्टेड रिटर्न निकाल्न सकिन्छ कि सकिँदैन? एक्सपेक्टेड रिटर्न अफ the, अब यस्तो खालको पोर्टफोलियोलाई जहाँ चाहिँ हामीहरूको रिस्की पनि छ रिस्क फ्री पनि छ भने यसलाई भन्छौँ हामीले कम्प्लिट पोर्टफोलियो इआरपी लेख्नु त मिलेन किन पी अलरेडी आइसकेको छ भने सी लेख्छौँ। यो बराबर फर्मुला हुन्छ हामीहरूको RF plus Y ERP minus RF होइन त, फर्मुला यो होइन त, हो नि। भनेपछि रिस्क फ्री छ हामीहरूको 4% छ, वाइ भनेको हामीहरूको 0.60, यसलाई नै मान्छौँ हामीले रिस्की, यसलाई नै के मान्छौँ वाइ मान्छौँ, मैले भनेको थिएँ रिस्कीलाई वाइ मान्छौँ भनेको थिएँ मैले होइन। ब्राकेट आरपी कति छ 10% माइनस 4% कति आउँछ यो 6 3.6 4 5 6 7 7.6। चेक गरिहाल्नुहोस् है, मैले मुखैले क्यालकुलेसन गरिदिएको छु, मिस्टेक हुनसक्छ, क्यालकुलेसन गरिहाल्नु होला। ल यसरी चाहिँ हामीहरूले expected return of the complete portfolio निकाल्न सक्यौँ। अब यो मात्रै निकालेर भयो त भएन, सँगसँगै हामीहरूलाई के पनि सोधेको छ, standard deviation of the complete portfolio sigma C बराबर सोधेको छ। सिन्स अब आधा पार्ट त हाम्रो जिरो नै हुने भयो, किनभनेपछि रिस्क फ्रीमा हामीहरूको के हुँदैन त, रिस्क फ्रीमा हाम्रो के हुँदैन त, रिस्क फ्रीमा चाहिँ रिस्क हुँदैन, रिस्क हुँदैन भनेको स्ट्यान्डर्ड डेभिएसन हुँदैन भनेपछि यता एकतिरको मात्रै हामीलाई पार्ट चाहियो। अब यसको क्वान्टिटी इन्टु सिग्मा पी गर्न सक्छौँ। अब यो 0.60 इन्टु सिग्मा पी is कति छ त, कति छ? सिग्मा पी 20 छ, 12 भनेपछि यो 12%। ल, यसरी चाहिँ हामीले क्यालकुलेसन गर्न सक्यौँ है त, यसरी क्यालकुलेसन गर्न सक्यौँ। अब यहाँ क्वेसन अलिकति छुप्यो, यताबाट हेर्छु है त, माथि अलिकति मेरो भएन सरेन। अब बीमा के सोध्छ हामीहरूलाई भन्दाखेरि, suppose that यो risky portfolio includes ABC in the proportion of 20%, 30% र 50%. What are the investment proportion of your client overall portfolio including the position of T-bill सोधिरहेको छ। हेर्नुहोस् त, केही छैन यो क्वेसनमा, यो क्वेसनमा केही पनि राखेको छैन। अब क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ अब तपाईँको रिस्की जुन हामीले अघि रिस्की भनेर ओभरअल हेरिरहेको थियौँ नि, यो रिस्कीलाई पनि, यो रिस्की पनि कति कति किसिमको छ हामीहरूको। यो रिस्की एसेट छ, एउटामा हामीले केमा लगानी गरेको, रिस्कीमा लगानी गरेको, रिस्की एसेटमा लगानी गरेको कति पर्सेन्ट, कति पर्सेन्ट लगानी गरेको, 60% लगानी गरेको, अरू बाँकी रिस्क फ्रीमा लगानी गरेको कति पर्सेन्ट, 30% होइन। यहाँ माथि निकालेको छौँ नि हामीले 60%, 30%। अब यो रिस्की एसेटमा पनि कतिवटा एसेट रहेछ त हामीहरूको, एबिसी भन्ने रहेछ, एबिसी भन्ने रहेछ, एबिसी भन्ने रहेछ है त, एबिसी भन्ने रहेछ। अब एलाई कति पर्सेन्ट, 20% भन्छ, बीलाई 30% भन्छ र सीलाई 50%। कसको? 60%को 50% कति हुन्छ होला भन्नुहोस् त। हाम्रो रिस्की एसेट्समा कति छ, 60% छ। 60%को पनि अब यो 60%लाई पनि 100% मान्ने भनेपछि 20% चाहिँ एलाई, 30% बीलाई र 15% एक्चुली यो 20% भनेको कति पर्सेन्ट होला, कसैले भन्न सक्नुहुन्छ?
12।
कसरी गर्नुभयो?
12% भन्नु।
कसरी गर्नुभयो?
0.6
60को छ, 60को 20% भनेको
0.20।
यो भनेको कति आउँछ? 12%। 60को कति पर्सेन्ट? 30% भनेको कति? 18%।
18%।
गुड। त्यस्तै गरेर 60को कति पर्सेन्ट? 50% भनेको कति पर्सेन्ट? 30%।
हजुर।
30%। ल, क्वेसनले हामीहरूलाई यहाँ 30% दिएको छ र निकाल पनि भन्छ। क्वेसनले निकाल भनिसकेपछि क्वेसन रङ छ। मैले के राख्छु भन्दाखेरि चाहिँ मैले अर्को फर्मुला राख्छु। मैले के राख्छु भन्दाखेरि चाहिँ वेट अफ टिबिल बराबर आरएफ बराबर के हुन्छ त? 1 माइनस के हुन्छ? डब्लुपी गर्न पाइन्छ कि पाइन्न? 1 माइनस 0.60 बराबर 0.40 और यो बराबर कति आउँछ त? 40% भनेर लेख्छु है त मैले। अब यसरी लेख्छु, डाइरेक्ट लेखेन, हिसाब गरेर देखाएर लेखेँ। डाइरेक्ट लेखेपछि चाहिँ कहाँबाट आयो भन्ने कुरा कन्फ्युजन हुन्छ। यहाँ 30% दिएको छ, तर मैले के गरेँ, वेट अफ टिबिल बराबर त फर्मुला हामीलाई थाहा छ, 1 माइनस डब्लुपी गर्न सक्छौँ, किनभने चाहिँ दुईवटा जोड्दाखेरि डब्लुपी र डब्लुआरएफ जोड्दाखेरि जहिले पनि कति हुन्छ, 1 हुन्छ भनेपछि यसलाई यता ट्रान्सफर गरिदियो भनेपछि त यो फर्मुला राख्न पाइयो, पाइयो भनेपछि एन्सर यसरी आउँछ 40%। यो दिएको चाहिँ रङ रहेछ, झुक्काउनलाई दिएको रहेछ, के हो के हो क्वेसन जस्तो लाग्न सक्छ, तर आफूले पढेको कुरा, आफूले जानेको कुरालाई चाहिँ तपाईँले चाहिँ आफूलाई आउने कुरा कन्फिडेन्ट भएर गर्नुभयो भनेपछि चाहिँ क्वेसनमा रङ दियो भने पनि हाम्रो एन्सर चाहिँ हामीले राइट निकालिसकेका छौँ। ल, यसरी गर्ने है त। सकिन्छ गर्न? इक्जाममा आयो भने गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
सकिन्छ सर।
हो, यो सकिन्छ त भन्नु पर्यो होइन, भर्खर पढेछौँ। ल, त्यस्तै गरेर सीमा what is the reward to the volatility ratio or slope of capital allocation line. अब यसको नामहरू पनि धेरै धेरै छ है त। के के छ नाम? एउटा स्लोप छ, कहिलेकाहीँ हामीहरूले सार्पी रेसियो पनि भन्छौँ, कहिलेकाहीँ हामीहरूले के भन्छौँ त, के भन्छौँ त, के भनिरहेको छ हेर्नुहोस्, slope of capital allocation, slope of capital allocation होइन, र कहिलेकाहीँ हामीहरूले reward to volatility ratio line, reward to रेसियो। हेर्नुहोस् है, कति धेरै नाम छ। स्लोप मात्रै पनि भन्न सक्ला, स्लोप सार्पी रेसियो पनि भन्न सक्छौँ, Slope of capital allocation line पनि भन्न सक्छौँ, रिवार्ड टु भोलाटालिटी रेसियो पनि भन्न सक्छौँ। अघि मैले भर्खरै फर्मुला लेखाएको थिएँ, के लेखाएको थिएँ? एस बराबर अब रिस्की पोर्टफोलियोको लागि ERP minus RF by sigma P भनेको थिएँ। कति छ आरपी हामीहरूको? आरपी कति आएको छ अघि हेर्नुहोस्।
60%।
आरपी क्वेसनले दिएछ आरपी। यो त वेट हो, यो त यो त वेट हो नि कान्छे, डब्लुए
आरपी भनेको ए, 10% हो सर।
सी पो हो त यो त डब्लुआरएफ पो हो त। कति छ, कति छ भन्नुहोस् त?
10%।
10% minus 4% divided by sigma P कति छ? 20 हो।
हजुर।
बराबर कति आउँछ एन्सर निकाल्नुहोस्। 6 बाई 20 गर्नुहोस्। कति आउँछ?
0.3।
0.30 आउँछ। ओके, यो सँगसँगै हामीहरूलाई अर्को कुरा पनि सोधेको छ, Capital allocation line of your portfolio, your client portfolio भनिरहेको छ। क्लाइन्टको पनि निकालिदिनु पर्यो, क्लाइन्ट पोर्टफोलियो पनि निकाल्नु पर्यो। क्लाइन्ट पोर्टफोलियोको फर्मुला पनि त्यही हो, इआर सी होला। अब सी होला, किन सी होला?
कुन चाहिँ हो?
किनभने उसको हामीले चाहिँ उसले चाहिँ रिस्कमा पनि लगानी गरेको छ, रिस्क फ्रीमा पनि लगानी गरेको छ, त्यसैले सी राखेको छौँ हामीले। RF by sigma C. RC कति आएको छ? आरसी कति आएको छ हेर्नुहोस्।
आरसी त भर्खर निकाले जस्तो आयो। 7.6%।
7.60 minus RF कति छ हामीहरूको? 4 बाई सिग्मा सी कति छ?
Sigma C 12%।
12%।
तर
एन्सर निकाल्नुहोस्।
निनी फोन वाला।
ल, फोर एन्सर निकाल्नुहोस्, एन्सर।
0.3 आयो।
0.3 आयो।
हजुर सर।
हेर्नुहोस् है, हामीहरूको ओभरअल पोर्टफोलियो पनि 0.3 छ, क्लाइन्टको portfolio risk free rate use गर्दाखेरिको answer पनि के छ? सेम छ।
स्लोप।
किन यस्तो भयो? हाम्रो एन्सर कति बेला मात्रै चेन्ज आउँछ भन्नुहोस् त? कति बेला मात्रै चेन्ज आउँछ? जब हामीहरूको चाहिँ रिस्क फ्री भ्यालु हुन्छ नि, यो भ्यालु चेन्जमा आयो भने मात्रै चेन्ज आउने हो, नत्र चेन्ज आउँदैन। त्यही कुरा लेख्नुहोस्, यो कुरा लेख्नुहोस् है त। Both portfolio, that is overall and client portfolio, share same risky एकछिन, proportion the risk premium of the risky portfolio. Both portfolio, that is overall and the client portfolio, share the same risky proportion. The risk premium of the risky portfolio. So the slope remain unchanged. Hence the reward to volatility ratio is same for both. Also, If there is change in risk free rate, then the हुन्छ है त। रिस्क फ्री चेन्ज भएपछि चाहिँ हामीहरूको स्लोप पनि चेन्ज हुन्छ। ल, अब बनाउनु चाहिँ हामीले ग्राफ बनाउँदाखेरि चाहिँ हामीहरूले चाहिँ पोइन्टहरू डलरहरू कनेक्सन गरेर गराउनुपर्छ बनाउनलाई चाहिँ। तर म तपाईँलाई सर्टकट दिन्छु, किनभने इक्जाममा हामीसँग त्यति समय हुँदैन, त्यसैले चाहिँ मैले चाहिँ सर्टकट दिन्छु है, तपाईँहरूलाई सर्टकट दिन्छु। यही क्वेसन पनि जुन हामीले अहिले भर्खरै गऱ्यौँ, त्यही क्वेसनको चाहिँ म सर्टकट दिन्छु तपाईँहरूलाई, किन हामीलाई थाहा छ। अब हामीले गर्दा गर्दा हामीलाई बानी परिसक्यो, बानी परिसक्यो होइन। सो that control Z. ल, रिस्क फ्री रेट कति छ हामीहरूको? रिस्क फ्री रेट कति छ? 4%। आरएफ बराबर 4% यहाँ राख्नुहोस्। त्यसपछि 7.6 होइन, इआरसी बराबर 7.6 यहाँ राख्नुहोस्। त्यसपछि कति थियो हामीहरूको? 10 थियो। इआरपी बराबर 10% यहाँ राख्नुहोस्। 7.6 को कति छ? स्ट्यान्डर्ड डेभिएसन कति छ? 12% र 10% हुँदाखेरि 20% थियो होइन। सिग्मा पी बराबर 20%। यसलाई मैले सिग्मा सीलाई मैले के भन्छु? सी भन्छु। किन भन्छु? यो भनेको के हो? क्लाइन्ट पोर्टफोलियो हो। यो हामीहरूको चाहिँ रिस्की पोर्टफोलियो, रिस्की पोर्टफोलियो भयो। यसलाई मैले पीले इन्डिकेट गरेँ, यसलाई मैले सीले इन्डिकेट गरेँ। र यो जुन लाइन छ, यो जुन लाइन छ, यो लाइन सिधा लाइन, यो डटलाई, यो डटलाई, यो डटलाई, यो डटलाई मिलाएर जुन माथि गएको लाइन छ, यसलाई भन्छौँ हामीहरूले क्यापिटल एलोकेसन लाइन। जहिले पनि यो साइडमा के हुन्छ? स्ट्यान्डर्ड डेभिएसन हुन्छ, यो साइडमा रिटर्न हुन्छ। हेर्नुहोस् त, कति इजिली बनाउन सकेको सकेनौँ। र अर्को कुरा पनि बुझ्नुपर्छ, यो पोइन्टदेखि यो पोइन्टको बिचमा जुन ग्याप बनिरहेको छ, यसलाई भन्छौँ हामीहरूले रिस्क प्रिमियम भन्छौँ। के भन्छौँ त? Risk premium above the RF भन्छौँ, आरएफ भन्छौँ। र यहाँ जुन स्लोप बनिरहेको छ, स्लोप बराबर हाम्रो कति आएको छ? 0.3 आएको छ। यसलाई यसरी चाहिँ इन्डिकेट गर्छौँ। सकिन्छ गर्न?
सकिन्छ।
सकिन्छ।
सर।
हजुर।
मलाई चाहिँ के फिल आयो, म चाहिँ सारिरहेको जस्तो फिल भइरहेछ।
ठिक छ, केही छैन, यो अब थ्योरी हो, म त सार्ने नै हो होइन, त्यस्तो केही छैन यो।
होइन, मैले चाहिँ म चाहिँ त्यो सार्दा सार्दा हजुरले भनेकै लिइरहेको रहेनछु कि भन्नु खोजेको चाहिँ।
निन्द्रा अलिक ढिलो सुतेको थियो क्या?
होइन होइन, त्यो भने होइन कि मैले हजुरले भन्दाखेरि चाहिँ माथिको सार्दै बसेको छु कि।
ए ओके, ठिक छ, हामी त्यहाँ भिडियो हेर्नु होला, केही छैन होइन।
ल।
भिडियो आउँछ, मैले भनेको छु त। कुनै पनि क्लास तपाईँको मिस छ भने चाहिँ मजाले अब गरेर पढ्ने, रिभिजन गरेर पढ्ने छ। दुई तिनचोटि हेरेपछि तपाईँले बुझिहाल्नुहुन्छ। पछि रिभिजन फेरि गरौँला नि, के छ र। यो हो हामीहरूको। अब क्वेसन नम्बर 7तिर जान्छु म। क्वेसन नम्बर 7 एकदम टाइम लिएर गरिरहेको छु है, मैले टाइम लिएर गरिरहेको छु, सो that तपाईँहरूलाई पनि कन्फ्युजन नहोस् होइन, किनभने समय लिएर पढ्यो भने चाहिँ थाहा हुन्छ कि मलाई आयो कि आएन भन्ने कुरा थाहा हुन्छ। फटाफट गरे पो के हो के हो भन्ने हुन्छ होइन। समय लिएर गरिसकेपछि मलाई आएछ कि छैन, मैले यति घरमा गएर हेर्नुपर्छ भने थाहा हुन्छ। ल, अब क्वेसन नम्बर 7तिर जान्छु म।
क्वेसन नम्बर 7 मा चाहिँ हामीहरूलाई National Security Incorporation manage risky portfolio with expected return of 0.8 and standard deviation दिएको छ। टिबिल अघि जस्तै गरेर दिएको रहेछ। If investor decided to invest in the risky portfolio of proportion Y, total investment budget, what overall portfolio will expected return of 8 point। ठिक छ। यो क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ त्यही कुरा नै हो, तर यहाँ चाहिँ केही हामीलाई आउटकमहरू अलरेडी दिएर चाहिँ केही बेसिक भित्रका कुराहरू चाहिँ सोध्न खोजिरहेको छ। यो क्वेसन एकदम इजी क्वेसन हो होइन, त्यसैले चाहिँ यसलाई इजी क्वेसनको रूपमा लिनु होला। यसमा खासै के ट्विस्ट एन्ड टर्न केही पनि छैन। जस्तै हामीलाई एक्सपेक्टेड रिटर्न दिएको छ, Expected return of the risky portfolio, expected return of the risky portfolio RP बराबर के छ भन्नुहोस् त? 10.8% छ। त्यस्तै गरेर standard deviation of the risky portfolio sigma P बराबर कति छ त? 16.80 दिएको छ। त्यस्तै गरेर रिस्क फ्री रेट आरएफ बराबर टी बिल हो। टी बिल बराबर कति छ त हामीहरूको? 5.20 दिएको छ। र त्यसपछि के भन्छ भन्दाखेरि चाहिँ वाइ छ र expected return of the overall portfolio अरू हामीलाई के दिएको छ त? Expected return of the overall portfolio बराबर इआरसी बराबर ओभरअल पोर्टफोलियो कम्प्लिट पोर्टफोलियो बराबर कति छ त? 8.56 छ। कम्प्लिट पोर्टफोलियो किन लेखेँ मैले यहाँ? यहाँ रिस्की पनि दिएको छ, यहाँ रिस्क फ्री पनि दिएको छ, यो दुईवटा जोडेर आउने हो जुन चाहिँ हामीले निकाल्थ्यौँ। तर यो क्वेसनमा चाहिँ हामीहरूलाई सुरुमै दियो भनेपछि अरू कुनै कुरा हामीसँग निकाल्नलाई सायद उसले चाहिँ खोज्दैछ होला। अब माइट बी यहाँ हामीहरूलाई चाहिँ वाइ निकाल कति कति इन्भेस्ट भएको छ भने सोधिरहेको छ, वाइ चाहिँ निकाल्न कति छ भनेर सोधिरहेको छ। हामीलाई थाहा छ, फर्मुला त हाम्रो त्यही हो होइन। 8.06 बराबरको फर्मुला के हो भन्नुहोस् त? RF plus Y into ERP minus RF बराबर 8.56 हो कि होइन? हो नि। आरएफ कति छ हामीहरूको? आरएफ छ 5.2 छ। आरएफ बराबर के छ? 5.2 छ। Y 10.80 minus 5.20 बराबर 86। यसलाई सल्भ गर्नुहोस्, सुरुमा यसलाई यता लग्नुहोस्, why into यो माइनस गर्नुहोस् त कति आउँछ? कति आउँछ निकाल्नुहोस् त।
5.60।
10.80 minus 10.80 minus कति छ?
5.20।
5.20, 5.6 आउँछ है त। 5.60 आउँछ। यता 8.56 माइनस 5.20 गर्नुहोस्, 8.56 5.20 गर्दाखेरि यो आउँछ 3.36 आउँछ। वाइ बराबर 3.36 आउँछ र यता गएपछि डिभाइड हुन्छ, 5.60ले डिभाइड गरिदिनुहोस्, 5.6 यो आउँछ 0.60 आउँछ।
0.6।
0.60 भनेको कति हो? 60% हो।
60%।
यहाँ लेख्नुहोस्, the investor must allocate 60% of his or her investment in risky portfolio and rest 40% on risk-free assets हैन, which result, किन यस्तो गर्नुपर्छ? Which result ERC equal to कति थियो? 8.56। अनि यति यस्तो भए मात्रै हाम्रो एन्सर कति आउँछ? ओभरअल एन्सर कति आउँछ? 8.56 आउँछ है त। The investor must allocate 60% of his or her investment in the risky portfolio and rest 40% on the risk-free assets, which result ERC equal to 8.56। बुझिन्छ यो? बुझिन्छ कि बुझिँदैन? बुझिन्छ कि बुझिँदैन? इजी क्वेसन नै हो। यही क्वेसनमा हामीलाई चाहिँ यो सोध्थ्यो, अब यो सोध्थ्यो, के छ र? केही त छैन। अब यति आइसकेपछि हामीहरूले स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ, स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ। Standard deviation of the complete portfolio sigma C बराबर के हुन्छ formula? Y into sigma P. कति छ? कति आयो? वाइ बराबर कति आयो? 0.60 इन्टु सिग्मा पी कति छ? अघि नै निकालिसकेका छौँ, क्वेसनले दिएकै छ, 16.80 हो। हो भने क्यालकुलेटर थिच्न थाल्नुहोस्। 0.60 इन्टु 16.80 कति आउँछ? 10.080। ल, यसरी निकाल्न सक्छौँ। यो एक लाइनमा एन्सर आयो होइन, 7को स्ट्यान्डर्ड डेभिएसन। अब सीमा हामीहरूलाई के कन्डिसन दिन्छ? Suppose that the investor prefer to invest in the risky portfolio of Y that maximize the expected return. Okay, constant complete portfolio standard deviation will not exceed 13.44. Okay, हामीहरूलाई अब चाहिँ के भन्यो भन्दाखेरि चाहिँ हामीहरूको चाहिँ उसले चाहिँ उसको चाहिँ लगानी गर्ने तरिका अलिक फरक छ। लगानी त रिस्की पोर्टफोलियोमा लगानी गर्न चाहन्छ र यसको लागि चाहिँ उसको स्ट्यान्डर्ड डेभिएसन कति आउँछ? Not exceeded 13.44. Sigma C बराबर कति आउँछ त? सिग्मा सी बराबर कति छ त? सिग्मा सी बराबर कति छ? 13.44 आउँछ अरे। के भने यो सिग्मा सीको फर्मुला के हो? वाइ इन्टु सिग्मा पी होला, 13.44। अब सिग्मा पी भनेको कति छ? सिग्मा पी त फिक्स छ हामीहरूको, सिग्मा पी त फिक्स छ, कति छ?
16.8।
16.80 बराबर 13.44 भनेपछि वाइ बराबर 13.44 डिभाइड बाई 16.80 बराबर निकाल्नुहोस्।
0.8।
0.8, 0.8 भनेको 80% हो। भनेको उसले के भनिरहेको छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर सीमा उसले चाहिँ आफ्नो धेरै जसो लगानी चाहिँ रिस्की पोर्टफोलियोमा गर्न चाहन्छ, जसले गर्दाखेरि चाहिँ उसको स्ट्यान्डर्ड डेभिएसन चाहिँ कम्प्लिट स्ट्यान्डर्ड डेभिएसन चाहिँ 13.44 आउँछ होइन। भन्दाखेरि चाहिँ अब यो सिग्मा पी त हामीहरू 16.80 छ। अब why change हुने भयो, अब लगानी गर्ने पर्सपेक्टिभ अघिसम्म 60% गरिरहेको थियो भन्दाखेरि रिस्कीमा अब 80% गर्यो, सो that हामीहरूको ओभरअल चाहिँ स्ट्यान्डर्ड डेभिएसन पनि बढेर गयो। त्यसो कतिले कति लगानी गरेको रहेछ भन्ने कुरा हामीलाई थाहा भयो, 80% थाहा भयो। अब थाहा भएपछि हामीलाई रिटर्न निकाल्न सकिन्छ कि सकिँदैन? के सोध्छ? एक्सपेक्टेड
आरसी निकाल्ने हो सर।
अब वाइ आइसकेपछि के निकाल्ने? आरसी निकाल्ने। सोधेकै छ क्वेसनले है, क्वेसन राम्रोसँग हेर्नुहोस्, सोधेकै छ। इआरसी बराबर फर्मुला के हो? RF plus Y into ERP minus RF होला। आरएफ कति छ हामीहरूको? Which is always fixed, जहिले पनि फिक्स्ड नै हुन्छ यो। वाइ भनेको 0.80, आरपी कति छ हामीहरूको? 10.80 minus 5.20। Answer निकाल्नुहोस्, डाइरेक्टली एन्सर भन्नुहोस् मलाई। कति आउँछ सबैजना?
2.48।
2.48। त्यति सानो त आउन्न, बढी आउनुपर्छ।
हो।
माथि हाम्रो 10.8 10 आइसकेको छ, अनि त्यो त रिस्क बढी लियो अनि कम रिटर्न कम आउँछ त। 5 त यहाँ छँदैछ, हेर्नुहोस् है, यो जति जे भए पनि 5 त यहाँ छँदैछ त, 5 भन्दा सानो।
9.68।
9.68, ल 9.68 पर्सेन्टेज।
68।
ओके, अब क्वेसन नम्बर 8 अल्छी लाग्यो? क्वेसन नम्बर 8 एउटा क्वेसन गरेर छोडिदिउँ, के गरौँ? के छोडिदिउँ?
होइन होइन, गरौँ सर।
गरौँ गरौँ।
गर्ने ल, तपाईँहरूले नबोलेको देखेर कहीँ सरले कति पेल्नु भएको होला भन्ने लाग्यो कि। ल गरौँ न त है, एउटा गरौँ, सकिन्छ भने चाहिँ अझ अर्को पनि गरौँ ल। तर मैले अहिले चाहिँ
Y plus standard C.
अब क्वेसन नम्बर 8 सल्भ गर्नुभन्दा अगाडि, क्वेसन नम्बर 8 सल्भ गर्नुभन्दा अगाडि चाहिँ सानो एउटा त हामीलाई चाहिँ एउटा फर्मुला चाहिँ थाहा हुनुपर्छ। युटिलिटीको स्कोरको फर्मुला हामीलाई थाहा छ नि होइन?
थाहा छ।
यो फर्मुला थाहा छ? थाहा थियो हामीलाई।
थाहा छ।
अनि यो बराबर के हो? अहिले भर्खर हामीले के लेख्यौँ? यो बराबर के लेख्यौँ हामीले? योभन्दा माथि के लेखेका छौँ?
योभन्दा माथि त फाइभ पोइन्ट।
यो यसको फर्मुला के लेखेका छौँ? यतिको मात्रै भन्नुहोस् मलाई। RF plus
यो त RF plus Y bracket expected RC A RP minus RF है।
होइन, यो बराबर के? यो बराबर के होइन त?
हो। हो।
हो नि है। अब म तपाईँलाई यो अब यसलाई डिफ्रेन्सिएट गर्ने हो भनेपछि यो बिचको एकैचोटि यहाँदेखि चाहिँ तपाईँले चाहिँ यो फर्मुला सम्झिनु पर्यो है त। यो बिचको डिफ्रेन्सिएट पार्ट छ, अलिकति कम्प्लेक्स छ। यो चाहिँ डेरिभेटिभको रुल लगाएर गर्नुपर्ने हो। यो अलिकति कम्प्लेक्स रुल भएकोले गर्दाखेरि मैले एक्सप्लेन गरिनँ। तपाईँले यो पार्ट सम्झिनु पर्दैन, यति सम्झिनु पर्दैन है, यो पार्ट सम्झिनु पर्दैन। तपाईँले केमा सम्झिनुहोस् भन्दाखेरि चाहिँ यो पछि चाहिँ यो सम्झिनु होला है त, यो सम्झिनु होला। अब हामीहरूलाई चाहिँ कम्प्लिट पोर्टफोलियोको लागि चाहिँ, कम्प्लिट पोर्टफोलियो बनाउनुको लागि चाहिँ हामीहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ कम्प्लिट पोर्टफोलियो हुनुको लागि चाहिँ कति चाहिँ हामीहरूको चाहिँ वेट हुनुपर्छ, त्यो वेट निकाल्ने फर्मुला मात्रै हो। किनभने चाहिँ यो क्वेसनमा चाहिँ हामीहरूको यो फर्मुला युज गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ मैले राखिदिएको हो है त यो फर्मुला।
यो हामीले वाइ मात्रै, वाइको मात्रै फर्मुला राख्छौँ सर एकैचोटि?
हजुर, यति मात्रै फर्मुला सम्झे पुग्छ है। ल।
F A into standard P square.
ल, क्वेसनले के भन्छ अब त्यो हेरौँ। क्वेसनले दिन्छ हामीहरूलाई, यो सिलेक्ट गरिहालौँ है त।
Sectors securities.
क्वेसनले हामीहरूलाई Sweta Security Investment it is a risky portfolio with the expected return of 13% दिइरहेको छ। Expected return of the risky portfolio, expected return of the risk
Risky portfolio.
Portfolio ERP बराबर 13%, Standard of the
13%. Standard deviation 18%.
Risky portfolio sigma P बराबर 18%.
TBL RF equals to 5%.
Risk free rate RF बराबर टी बिल बराबर कति छ? 5%।
5%.
ए बराबर रिस्क एभर्स बराबर कति छ? 3.50 दिएको छ है। र हामीहरूलाई सोध्छ what is the investment proportion in the risky that optimize your portfolio भनेर दिइरहेको छ। अब त्यही ल्याङ्ग्वेज युज गर्नु होला, मैले ल्याङ्ग्वेज युज गरेन। वाइ बराबर छ हामीहरूको ERP minus RF into A into sigma P square. ERP कति छ? 12% minus 5% divided by 3.50 into sigma P कति छ? 18% स्क्वायर। तर मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ जहाँ जहाँ ए आउँछ, ए आएको बेलामा चाहिँ अरू सबै के राख्नुपर्छ? डेसिमलमा राख्नुपर्छ भनेको थिएँ होइन। त्यसैले सबै कन्भर्ट गर्नुहोस्। ल, यो छोडेर फेरि डेसिमलमा कन्भर्ट गर्ने कति? 0.12 minus 0.05 into 0.18 को स्क्वायर कति आउँछ निकाल्नुहोस्।
सर, यो वाइको नयाँ फर्मुला नि कुन चाहिँ कन्डिसन, कुन कस्तो खालको क्वेसन आयो भनेदेखि चाहिँ गर्ने हो? लाइक यो अप्टिमाइज your portfolio भन्यो भने त्यस्तो यो फर्मुला राख्ने हो?
यस्तो छ हेर्नुहोस्, कस्तो खालको क्वेसन आएको छ भन्ने कुराले म्याटर गर्छ। क्वेसनमा अहिलेसम्म रिस्की पोर्टफोलियो र रिस्क फ्री रिटर्न दिएको बेलामा र रिस्की रिटर्न दिएको बेलामा र रिस्क फ्री रिटर्न दिएको बेलामा हामीहरूले चाहिँ वाइ निकाल्ने तरिका हाम्रो कसरी निकाल्थ्यौँ हामीले वाइ? हाम्रो नर्मल फर्मुला, normal फर्मुलाबाट निकाल्थ्यौँ, which is हामीहरूको RF plus Y bracket ERP minus RF गरेर निकाल्थ्यौँ हो।
Y equals to
तर क्वेसनमा हामीहरूलाई चाहिँ रिस्क एभर्जनको साइडबाट क्वेसन सोध्छ भनेपछि यो फर्मुला युज गर्छौँ।
हो।
अगाडिकै कुरा हो, रिस्क कम्प्लिट पोर्टफोलियोकै निकाल्ने हो, तर त्यहाँ अहिलेसम्म रिस्क एभर्स भनेर सोधेको थिएन, त्यसैले चाहिँ हामीले नर्मल फर्मुलाबाट जान्थ्यौँ। तर अब यो रिस्क एभर्सले चाहिँ के कुराको इन्डिकेसन गर्छ भन्दाखेरि यसको नेचर फरक छ के।
यो ए बराबर 1 हुने, यो ए बराबर 2 हुने, यो ए बराबर 3 हुने इन्भेस्टरको नेचर फरक हुन्छ, बुझ्नुभयो नि? ए बराबर 0 भनेको के हो?
हजुर सर।
यो रिस्क न्युट्रल भयो, यसलाई रिस्कसँग मतलबै छैन, यसलाई अलिकति रिस्क, यसलाई अलिक बढी रिस्क, यसलाई धेरै रिस्क, डराउने, रिस्कसँग डराउने इन्भेस्टरहरू यिनीहरू। भनेपछि रिस्क कति छ उसको? रिस्क नलिन सक्ने क्यापेसिटी कति? 3.5 छ भनेपछि अलिक धेरै रिस्क लिन चाहँदैन यसले, सेफ गेम खेल्न खोज्छ। भनेपछि त्यस्तो खालको इन्भेस्टरको लागि कस्तो खालको चाहिँ पोर्टफोलियो डिभिजन हुनुपर्छ भन्ने कुरा हो कि, बुझिन्छ? ल।
बुझ्यो सर अब।
जहिले पनि के हुन्छ भन्दाखेरि एउटा कुरा मात्रै दिएको हुन्न नि, होइन? एउटा मात्रै कुरा नदिएको हुन्छ नि त। भनिसकेपछि त्यसमा चाहिँ हामीहरूले ERC equal to RF plus Y bracket ERP minus RF गरेर निकाल्न सक्छौँ, किन सबै कुरा दिएको छ भने चाहिँ त्यहाँबाट आउने भनेको एन्सर त्यही नै आउनुपर्छ। तर यहाँ चाहिँ रिस्क एभर्सन नेचर उसले चाहिँ यति पर्सेन्ट लगानी गर्ने भनेर मागिरहेछ कि अब। भनिसकेपछि त्यस्तो अवस्थामा त्यसरी गर्ने। कति एन्सर आउँछ यो भन्नुहोस्?
0.6172.
यहाँ उ गर्नुहोस् त, मिस्टेक गरेर जस्तो लाग्यो। 13%सँग कति गर्नुभयो? यो बराबर कति गर्नु? 12 लेखेको छु, 13 है, यहाँ मिस्टेक छ। अब गर्नुहोस्।
ए, अँ।
मैले गरेको छु नसार्नु न तपाईँहरू, मैले जे गरेको छु त्यही सारिराख्नु भएको छ। आफै क्यालकुलेटर थिच्नु, आफै बुक हेरेर गर्नुहोस्। मलाई मिस्टेक छ सर यहाँनिर भनेर भन्नुहोस्। युट्युबमा राख्ने, अरूले हेर्छन् फेरि गाली गर्छन् नि, सरलाई पढाउनै आएन भनेर। तपाईँहरूले त माया गर्नुहुन्छ, अरूले त सरलाई पढाउनै आउँदैन रहेछ भन्छन् फेरि। ल अलिक छिटो है त, भिडियो हेर्ने मान्छेलाई पनि।
52.91% आयो।
फेरि अझ मिलेन, एन्सर मिलेन।
13 ए 0.05 0.13।
70.54%.
70.54 पर्सेन्टेज। ल यो चाहिँ हुनसक्छ। अब हेर्नुहोस् है, यहाँ रिस्क एभर्स 3.5 नभएर 3 भएको भए के हुन्थ्यो एन्सर है? हाइपोथेटिकल, यो सोध्न सोधेको छैन, त्यही पनि मैले गरिदिनु लागेको, सो that understanding clear होस्। 0.13 माइनस 0.05, यो चाहिँ अब 3.5 नभएर 3 भएको भए के हुन्थ्यो? कति एन्सर आउँछ निकाल्नुहोस् त।
82.30%, 30%.
82.30 आउँथ्यो होइन? यसरी चेन्ज हुँदै जान्थ्यो। भनेपछि यो ए हामीहरूको लागि के छ? इम्पोर्टेन्ट छ। ए हामीहरूको लागि के छ? इम्पोर्टेन्ट छ है त। एले फ्याक्टर डिटरमाइन गर्छ हामीहरूको। भनेपछि अब यो केसमा चाहिँ इन्भेस्टरले कति गर्नुपर्छ? 70.54% चाहिँ हामीहरू रिस्की एसेटमा, टोटल इन्भेस्टमेन्टको चाहिँ रिस्की एसेटमा लगानी गर्नुपर्छ र बाँकी रहेको चाहिँ रिस्क फ्रीमा लगानी गर्छ। That will offer, that is maximize his or her utility value भनेर लेख्नु होला। ल त्यस्तै गरेर बीमा गएँ म। बीमा कसो? Expected return. Complete folio ERC बराबर RF plus ERP minus RF into Y. RF कति छ हामीहरूको? 5 plus 13 minus 5 into 0.7054। निकाल्नुहोस् एन्सर।
Plus minus bracket 7।
10.64 आयो है त। त्यस्तै गरेर स्ट्यान्डर्ड डेभिएसन पनि सोध्छ यसमा। Standard deviation of the complete portfolio sigma C बराबर Y into sigma P 0.7054 into sigma P कति छ हामीहरूको? सिग्मा पी छ 18%। 18% गर्नुहोस्, यहाँ आउँछ हामीहरूको कति आउँछ?
12.70 आउँछ। ओके, यसरी चाहिँ हामीहरूले क्वेसन नम्बर 8 चाहिँ सल्भ गर्न सक्यौँ। क्वेसन नम्बर 8 सल्भ गर्न सक्यौँ र क्वेसन नम्बर 9 चाहिँ म तपाईँहरूलाई एसाइनमेन्ट दिन्छु। क्वेसन नम्बर 9 एसाइनमेन्ट दिन्छु। एसाइनमेन्ट क्वेसन नम्बर 9 दिन्छु। हामी क्लासमा डिस्कसन गर्छौँ है त, म डाइरेक्ट क्वेसन गर्दिनँ। क्लासमा डिस्कसन गरेर मात्रै क्वेसन नम्बर 9 चाहिँ हामी अगाडि बढ्छौँ। तपाईँहरूकै एसाइनमेन्ट चेक गर्छु मैले, त्यही युट्युबमा देखाइदिन्छु है त। ल, अलिकति राम्रोसँग अलिकति मजाले गर्नु होला, ल्याङ्ग्वेज लेखेर गर्नु होला। क्वेसन नम्बर 9। ल, क्वेसन नम्बर 9 एसाइनमेन्टसँगै मैले चाहिँ आज क्लास यहाँ स्किप यहाँ छोडिदिन्छु मैले, किनभने चाहिँ अलिक धेरै क्वेसन गऱ्यौँ, एउटा दुईवटा तिनवटा भइसक्यो, यो चौथो क्वेसन तपाईँहरूलाई प्र्याक्टिस, तिनवटाभन्दा बढी गर्दैनौँ हामीले। ल, आजलाई यति गरौँ है त। Thank you class. ल,
Thank you sir.